2046 सालमा परशुराम धाम क्षेत्रभन्दा 2 किलोमिटर माथि परिगाउँ क्षेत्रबाट महाकालीको भङ्गालो गाउँ पसेपछि तटबन्ध निर्माण गरिएको थियो। 3 वर्ष यता निरन्तरको कटानले प्रसिद्धि तीर्थस्थल सङ्कटमा पर्न थालेको छ। परशुराम धाम मात्र नभई तटबन्ध पुनर्निर्माण नहुने हो भने परिगाउँ क्षेत्रमा समेत महाकाली पस्न सक्ने खतरा देखिएको छ।
परशुराम क्षेत्र महाकाली नदीको कटानको उच्च जोखिममा रहेको अवस्था छ। 5-6 वर्ष अगाडि हालिएका जालीहरू अहिले नष्ट भइसकेको अवस्था छ।
19 वर्ष अघि निर्माण गरिएको तटबन्ध महाकालीको बाढीले कटान गरेर बगाउँदै लगेको र पटक पटक बनेका कुनै पनि सरकारको ध्यान जान नसक्दा परशुराम धाम क्षेत्र समस्यामा पर्दै गएको छ। महाकालीले धामको माथिल्लो क्षेत्रबाट कटान सुरु गरिसकेकोले स्थानीय त्रासमा छन्। 1.5 दशक अघि महाकालीको भङ्गालो गाउँ फर्किएको क्षेत्रमा पनि तटबन्ध आधाभन्दा बढी बगाएको छ। जालीभित्र ढुङ्गा भरेर झारो टार्ने काम भएको भन्दै स्थानीय आक्रोशित भएका छन्।
यो मन्दिर यता छ, यदि यसको जोखिम अहिले यसको संरक्षण हुन सकेन भने यो मन्दिर पनि जाला जस्तो छ। यो एकदमै परशुराम धाम खतरामा परिसकेको अवस्था छ।
झन्डै 2 दशक अघि 1 करोड भन्दा बढी लगानीमा निर्माण गरिएको तटबन्ध महाकाली नदी छेउबाट ढुङ्गा निकालिएका कारण पानीको बहाव परशुराम धाम क्षेत्रतिर फर्किन थालेपछि भत्कन थालेको हो। तटबन्ध गरिएको अधिकांश क्षेत्रमा महाकालीले कटान सुरु गरिसकेको छ। भारतीय सिमानातिर नदीको भाग अग्लो भएपछि महाकालीले परशुराम धाम क्षेत्र कटान सुरु गरेको हो। विगतमा गरिएको तटबन्धको विभिन्न क्षेत्रमा महाकालीले कटान गरिसकेको छ भने परिगाउँ क्षेत्रबाट गाउँ पसेको भङ्गालो पनि पुनः फुट्न सुरु भएपछि महाकाली गाउँमा पस्ने डर र भारततिर पर्नेमा स्थानीय त्रसित भएका छन्।
तर यहाँ मकर सङ्क्रान्तिमा धेरै भारी मेला लाग्छ, मान्छे धेरैहरू आउँछन्। तर अहिले यो जोखिमपूर्ण यो सुनका ढिकाहरू पनि फुटिसकेका छन्।
वर्षातको समयमा पहाडबाट तीव्र वेगमा तराई खस्ने महाकालीको पानीले यसपटक ठूलो क्षति हुन सक्ने आशंका गरिएको छ, जसका कारण सर्वसाधारण त्रासमा बस्न बाध्य छन्। एबी न्युज खबरका लागि डडेलधुराबाट हिक्मत सिंहको रिपोर्ट।